जय मसीह साथै नमस्कार। पोड्कास्टमा यहाँहरूलाई स्वागत छ र आज फेरि पनि हामी तपाईँहरूको माझमा अर्को नयाँ विषय लिएर आएका छौँ। विषय चाहिँ जसरी हाम्रा पिता अब्राहम विश्वासद्वारा धर्मी ठहरिनु भएको थियो, त्यसरी नै हामी पनि आज विश्वासद्वारा पाएको अनुग्रहद्वारा धर्मी ठहरिन सक्छौँ भन्ने विषयमा सुन्दैछौँ। हवस् त, यो समय म पास्टरज्यूलाई दिन चाहन्छु। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ तपाई सन्चै हुनुहुन्छ अनि तपाई आत्मिक रूपमा बढ्दै हुनुहुन्छ अनि दिन प्रतिदिन हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र आत्माको वरिपरिमा हिँडिरहनु भएको छ। हामी आशा पनि गर्छौँ तपाई हाम्रो शान्ती तिमीलाईको पडकास्ट सुन्नेमा आशिष पाइरहनु भएको छ र पनि खुसी हुनुहुन्छ। र आज हामी फेरि रोमीको पुस्तकलाई हामी अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग पल्टाउनुहोला र हामी रोमीको पुस्तक 4 अध्यायको 1 पददेखि 8 पदसम्म हामी पढ्नेछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, तब हामी के भनौँ? शरीर अनुसार हाम्रो पिता अब्राहमले के पाएका छन् त? किनकि कामहरूद्वारा अब्राहम धर्मी ठहरिएका भएदेखि उनको घमण्ड गर्ने कारण हुनै थियो, तर परमेश्वरको सामु होइन। किनकि पवित्र शास्त्रले के भन्दछ? अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो। अब जसले काम गर्दछ त्यसको निम्ति ज्याला अनुग्रह होइन, तर हक ठहरिन्छ। तर जसले काम गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने माथि विश्वास राख्छ, उसको निम्ति उसको विश्वास धार्मिकता ठहरिन्छ। परमेश्वरले जसलाई काम बिना धर्मी ठहराउनुहुन्छ त्यस मानिसको धन्यतालाई दाउदले पनि यसरी बयान गरेका छन्, जसका अधर्महरू क्षमा भएका छन् र जसको पापहरू ढाकिएका छन् तिनीहरू धन्य हुन्। जसलाई प्रभुले पापी ठहराउनु हुने छैन त्यो मानिस धन्य हो। अब हामी छोटो प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ यो समयको लागि अनि जुन मुक्ति हामी प्रभुमा येशू ख्रीष्टमा हामी पाएको छौँ त्यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ। कृपया यही समयमा तपाईँको आफ्नै नाउँलाई महिमित पार्नुहोस् र हामीलाई तपाईँको आफ्नै पवित्र वचनलाई छुनुहोस्। सिकाउनेमा मलाई सहायता गर्नुहोला। हाम्रो सबै सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस् अनि उहाँहरूलाई समाज दिनुहोला। हामी धन्यवादी छौँ यो समयको लागि, येशू ख्रीष्टको नाममा, आमेन। शैतानले बाइबलीयको विश्वासलाई विभिन्न तरिकाले आक्रमण कोसिस गर्छ अनि एउटा मुख्य तरिकाले के छ, मान्छेलाई म आफैलाई बचाउन सक्छु, आफैलाई धर्मी ठहराउन सक्छु भनी शैतानले सिकाउन कोसिस गर्छ। अनि पुरानो समयदेखि यहुदी जातिहरूको सोच त्यही थियो। उनीहरूको सोच के थियो? हामी अब्राहमको सन्तान भएको कारणले गर्दा हामी मुक्ति पाएको छौँ, हामी चुनिएको जातिबाट हो, त्यही कारण हामीले मुक्ति त भइसक्यो अनि हामी आफ्नै व्यवस्थालाई पालन गरेर हामी धर्मी ठहराउन सक्छौँ। अब पावल प्रेरितले यो रोमीको पुस्तक हामी 1 अध्यायदेखि 3 अध्यायसम्म हामी अध्ययन गरिरहेको छौँ। अहिले हामी 4 अध्याय पुगेको छौँ। अनि रोमीको पुस्तक 1 अध्यायदेखि 3 अध्यायसम्म पावलले एकदमै राम्रोसँग सिकाउनुहुन्छ, साँच्चै हामी विश्वासद्वारा धर्मी ठहराइन्छ। हामी परमेश्वरमाथि विश्वास गरेर हाम्रो आफ्नै कामलाई होइन, तर येशू ख्रीष्टको काममाथि विश्वास गरेर हामी धर्मी ठहराउनेछौँ। तर अब चाहिँ उहाँ एउटा उदाहरण चलाउनुहुन्छ अनि त्यो उदाहरण के छ? अब्राहम। अनि अब्राहम यहुदी जातिहरूको एउटा पिता हुनुहुन्थ्यो। परमेश्वरले अब्राहमको सन्तानद्वारा उहाँ सबै यहुदी जातिहरूलाई बनाउनु भएको थियो। अब्राहम लगभग 2000 वर्ष पावलभन्दा अगाडि जीवित हुनुहुन्थ्यो। सो जब पावलले यो पत्र लेख्नुभयो, उहाँले ऐतिहासिक कुरोको बारेमा लेख्दै हुनुहुन्थ्यो। उहाँको लागि एउटा 2000 वर्षभन्दा अगाडिको घटना थियो। अनि अहिले उहाँले एउटा सिद्धान्त सिकाउनुहुन्छ अथवा शिक्षा सिकाउनुहुन्छ अनि त्यो के हो त? हामी विश्वासद्वारा धर्मी ठहराइन्छ अनि कामले होइन, जसरी अब्राहमलाई पनि विश्वासद्वारा धर्मी ठहरायो। अनि उहाँले के देखाउनुहुन्छ, यो उपाय चाहिँ विश्वासद्वारा धर्मी ठहराउनेको उपाय यो एउटा नयाँ उपाय होइन, एउटा नयाँ शिक्षा पनि होइन। जुन तरिकाले हामीले धर्मी ठहराएको, अब्राहमलाई पनि त्यो एउटै तरिकामा धर्मी ठहराएको थियो।
अब्राहम हामी जस्तै रगत र मासुको मान्छे हुनुहुन्थ्यो। अनि जबसम्म यो पत्रलाई लेख्नु भएको त्यो एउटा विश्वासद्वारा धर्मी ठहराएको सिद्धान्त हामी बाइबलद्वारा हामी देख्न सक्छौँ। अनि यो त नयाँ कुरो होइन। अनि अहिले जब पावल प्रेरितले रोममा भएको विश्वासीहरूलाई र यसको साथसाथै रोममा भएको यहुदी जातिहरूलाई पत्र लेख्दै हुनुहुन्थ्यो, उहाँहरूलाई सिकाउन कोसिस गर्दै हुनुहुन्थ्यो कि साँच्चै विश्वासद्वारा धर्मी ठहराइन्छ। एउटा नयाँ शिक्षा थिएन, तर अब्राहमले पनि विश्वासद्वारा धर्मी ठहराउनु भएको थियो। उनीहरूलाई प्रमाण देखाउन कोसिस गर्दै हुनुहुन्थ्यो। सो अब 4 अध्यायमा त्यो प्रमाणहरू हामी अध्ययन गर्छौँ। सो पहिलो कुरा चाहिँ अब्राहम उहाँको कामद्वारा धर्मी ठहराउनु भएको थिएन, किनकि विश्वासले परमेश्वरलाई महिमा दिन्छ। अब हामी 1 पद र 2 पद हामी पढौँ। तब हामी के भनौँ? शरीर अनुसार हाम्रो पिता अब्राहमले के पाएका छन् त? किनकि कामहरूद्वारा अब्राहम धर्मी ठहरिएका भएदेखि उनको घमण्ड गर्ने कारण हुने थियो, तर परमेश्वरको सामु होइन। किनकि पवित्र शास्त्रले के भन्दछ? अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो। उहाँले के भन्नुहुन्छ? हो, हामी विश्वास गर्छौँ अनि अब्राहम यो त धर्मी जन हुनुहुन्थ्यो अनि यो त असल उदाहरण हाम्रो लागि हुनुहुन्थ्यो, तर उहाँ कसरी धर्मी हुनुभएको थियो? दुई पदले स्पष्ट देखाउँछ, यदि उहाँको आफ्नै कामहरूद्वारा अब्राहमलाई धर्मी ठहराएको भएदेखि उहाँ घमण्ड गर्ने कारण थियो, तर वास्तवमा परमेश्वरको सामुमा घमण्ड गर्न पाइँदैन। हेर्नुहोस् त, यदि अब्राहमलाई आफ्नै धर्म र कर्मले आफैलाई शुद्ध पार्न सक्नुभयो अथवा आफूलाई धर्मी ठहराउन सक्नुभयो भने उहाँ घमण्डी हुन सक्नुभयो। तर जब उहाँ आफ्नै कमजोरीलाई स्वीकार गरेर अनि परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्नुभयो अनि त्यसले नै उहाँ धर्मी ठहराउनु भएको, त्यही अवस्थाले परमेश्वरलाई महिमा दिन्छ। हामीले निष्कर्ष यसबाट केही पाउन सक्छौँ? अब्राहमले आफ्नै कामबाट धर्मी हुन सक्नु भएन। अनि कारण के छ? आफैलाई धर्मी ठहराउनेले के गर्छ? घमण्डलाई उत्पन्न गर्छ, घमण्डलाई बढाउँछ, हैन? सो त्यही कारण अब्राहमलाई विश्वासद्वारा धर्मी ठहराउनु भएको थियो। दोस्रो कुरा चाहिँ अब्राहम विश्वासद्वारा परमेश्वरको महिमाको लागि धर्मी ठहराएको थियो। अब हामी 3 पददेखि 5 पद, किनकि पवित्र शास्त्रले के भन्दछ? अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो। अब जसले काम गर्दछ त्यसको निम्ति ज्याला अनुग्रह होइन, तर हक ठहरिन्छ। तर जसले काम गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने माथि विश्वास राख्छ, उसको निम्ति उसको विश्वास धार्मिकता ठहरिन्छ। अब हामी स्पष्ट यहाँ के देख्न सक्छौँ? अब्राहम कुन तरिकाले धर्मी ठहरायो? विश्वासद्वारा। अनि पावलले उत्पत्तिको पुस्तक अनि 15 अध्यायबाट उहाँ लेख्दै हुनुहुन्छ। अहिले हामी त्यही अध्यायलाई हामी पल्टाउँछौँ। उत्पत्तिको पुस्तक 15 अध्याय अनि 6 पद। अनि उनले परमप्रभुमाथि विश्वास गरे अनि उहाँलाई यो कुरा उनको निम्ति धार्मिकता ठहराउनु भयो। अब हामी के बुझ्न सक्छौँ पुरानो करारबाट अनि नयाँ करारबाट अब्राहमलाई विश्वासले धर्मी ठहराएको? अब हामी अब्राहमको विश्वासलाई हामी अलिकति अध्ययन गरौँ। गलातीको पुस्तक 3 अध्याय पल्टाउनुहोस्। हामी गलातीको पुस्तक 3 अध्यायको 6 पददेखि 9 पदसम्म हामी पढ्नेछौँ। जसरी अब्राहमले पनि परमेश्वरलाई विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो। यसकारण तिमीहरूले यो कुरा जान, जो जो विश्वासबाटको हुन् तिनीहरू नै अब्राहमको सन्तान हुन्। अनि परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने कुरा अघिबाटै जानेर पवित्र शास्त्रले पहिले नै अब्राहमलाई तिमीमा सबै जातिहरू आशिषित हुनेछन् भन्ने सुसमाचार सुनायो। अब हामी के देख्न सक्छौँ? अब्राहमलाई विश्वासद्वारा धर्मी ठहराएको। अनि यो भनेको हामी पनि विश्वासद्वारा धर्मी ठहराइनेछौँ। अर्कै कुरो चाहिँ अब जुन विश्वासले अब्राहमलाई बचायो त्यो एउटै विश्वासले हामीलाई बचाउँछ र हामीलाई पनि अब्राहमको सन्तान बनाइदिन्छ। अब अर्कै अध्याय हामी हेरौँ, हिब्रूको पुस्तक 11 अध्यायको 8 देखि 10 पद। जब अब्राहम त्यस ठाउँमा जानलाई बोलाए जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए, तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे अनि उनी कहाँ गइरहेका थिए सो थाहा नपाए तापनि उनी निस्के। विश्वासैद्वारा उनी एउटा पराई देशमा झै प्रतिज्ञाको देशमा एउटै प्रतिज्ञाका साझ हकवाला इसहाक र याकूबका साथमा तम्बुहरूमा बास गर्दै परदेशी रहे, किनकि उनले जगहरू भएको एउटा सहरको बाटो हेर्दै थिए जसको रचना गर्नुहुने नै बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ। अब्राहमले विश्वासद्वारा उहाँ जुन ठाउँमा परमेश्वरले उहाँलाई जाऊ भनेर भन्नुभएको थियो त्यही ठाउँमा उहाँलाई जानुभयो विश्वासको, किनकि उहाँको आशा अनि उहाँको मन परमेश्वरमाथि थियो। अनि यस एउटै प्रकारले उहाँ आज्ञाकारी हुनुभयो जब परमेश्वरले उहाँको आफ्नै छोरा एउटा होमबलिको लागि चढाउने माग्नु भएको थियो। यसको खण्ड हामी उत्पत्तिको पुस्तकमा 12 अध्याय हामी अलिकति हेरौँ अनि कसरी अब्राहमलाई उर देशबाट उहाँलाई जानुभएको अब हामी हेर्नेछौँ। उत्पत्तिको पुस्तक 12 अध्यायको 2 पदबाट। अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा आशिष बन्नेछौ, अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। परमेश्वरले अब्राहमलाई एउटा ठुलो प्रतिज्ञा गर्नुभएको थियो। उहाँले के भन्नुभयो? म तिमीबाट ठुलो जाति बनाइदिनेछु, सबै संसारको कुलहरू जातिहरू तिमीबाट आशिषित हुनेछन्। हो के भएको थियो? परमेश्वरले अन्तमा उहाँ अब्राहमलाई पुरुषकालको उमेरमा, एउटा वृद्धको उमेरमा उहाँ इसहाक पाउनु भएको थियो, उहाँको आफ्नै छोरा। अनि अब्राहमलाई त्यसको प्रतिज्ञाको लागि धेरै पर्नु पर्थ्यो, तर उहाँ विश्वासी भएर अनि त्यसपछि त्यो छोरा पाउनुभयो। अनि इसहाकद्वारा यस संसारको सबै मान्छेहरू आशिष पाएका छन्। अनि कारण के छ? इसहाकबाट सन्तानहरू भर्यो अनि अझै अरू सन्तानहरू भर्यो, अनि अन्तमा त्यस सन्तानबाट हामी पायौँ येशू ख्रीष्ट, जसमा हामी मुक्ति पाउँछौँ अनि सबै संसारको मानिसहरूको लागि एउटा मुक्तिदाता हुनुभएको छ। अब हाम्रो मुख्य खण्डको 4 पदलाई हेर्नुहोस्। अब जसले काम गर्दछ त्यसको निम्ति ज्याला अनुग्रह होइन तर हक ठहराइन्छ। यदि मुक्ति कामबाट थियो भने त्यो अनुग्रह होइन, तर त्यो केबाट दिइन्छ? ऋणबाट दिइन्छ। त्यही कारण त्यसलाई एउटा हक भनिन्छ। तर हेर्नुहोस् त 5 पदले के भन्छ? तर जसले काम गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने माथि विश्वास राख्छ, उसको निम्ति उसको विश्वास धार्मिकता ठहरिन्छ। तर यदि हामी कामद्वारा अथवा कामबाट हामी मुक्ति पाउँदैनौँ, हामीले कसरी मुक्ति पाउनु पर्ने हो? अनुग्रहबाट अनि विश्वासद्वारा। अनि के गर्नुपर्ने हो? हामीले मात्रै हाम्रो कमजोरीहरू स्वीकार गर्नुपर्ने हो। अनि परमेश्वर महान हुनुहुन्छ अनि उहाँ सबैलाई मुक्ति दिन सक्नुहुन्छ अनि उहाँको बलिदान प्रशस्त छ जब हाम्रो बलिदान काम नलाग्ने भयो। हामीलाई परमेश्वरभन्दा अगाडि हामी होचाउँछौँ अनि उहाँमाथि विश्वास गर्छौँ अनि सबै महिमा उहाँ पाउनुहुन्छ। कोही झुटो शिक्षाहरूले के भन्छ? विश्वास एउटा काम हो, किनकि विश्वासले हामीलाई बचाउँछ। तर हामी एउटा प्रश्न सोध्न सक्छौँ, केही कुराले हामीलाई बचाएको छौँ? के हाम्रो विश्वासले हामी बचाएको छौँ? नै। के कुराले हामीलाई बचाएको छौँ? जब परमेश्वरले येशू ख्रीष्टको मृत्यु गरिनु र बौरिउठाइको कामलाई हेर्नुभयो अनि त्यही काम हामीलाई बचाउनको निम्ति पुग्यो र राम्रो भएको थियो।
अनि परमेश्वर त्यसमा खुसी हुनुहुन्थ्यो। त्यही कामलाई हामीलाई बचाएको अनि अहिले हामी मात्रै त्यो काममाथि विश्वास गर्दैछौँ। सो यस्तै प्रकारले हामी त सायद सामान्य तरिकाले अथवा साधारण तरिकाले हामी उदाहरण दिन सक्छौँ। जब मान्छेलाई बिरामी भएको छ अनि त्यो मान्छेलाई औषधि चाहिन्छ, हो त्यो औषधि सायद हामी उहाँहरूलाई सुई भएर हामी दिनुपर्ने हो। त्यो सुई चाहिँ त्यो हामीलाई निको पार्दैन, तर मात्रै त्यो एउटा औषधि पुर्याउने माध्यम हो, होइन? त्यो औषधिले मान्छेलाई त्यो निको पार्छ र दुखाइ कम बनाइदिन्छ, होइन? त्यो सुई चाहिँ मात्र एउटा पुर्याउने माध्यम हो। यस्तै प्रकारले येशू ख्रीष्टको कामले हामीलाई बचाउँछ, तर हाम्रो विश्वास त्यो कामलाई एउटा पुर्याउने माध्यम दिन्छ। राजा दाउदले पनि यो एउटै सिद्धान्तलाई बुझ्नु भएको थियो। हामी उहाँको लेखबाट हामी 6 पददेखि 8 पदमा हामी हेर्न सक्छौँ। यसरी लेखेको छ, परमेश्वरले जसलाई काम बिना धर्मी ठहराउनुहुन्छ त्यस मानिसको धन्यतालाई दाउदले पनि यसरी बयान गरेका छन्। 7 पदमा, जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन् तिनीहरू धन्य हुन्। जसलाई प्रभुले पापी ठहराउनु हुने छैन त्यो मानिस धन्य हो। हेर्नुहोस् त, दाउद राजाले पनि त्यो बुझ्नु भएको थियो कसरी धर्मी ठहराइन्छ, अनि उहाँले पनि परमेश्वरबाट क्षमा पाउनु भएको थियो। अझै तपाईँको व्यक्तिगत समयमा म तपाईँलाई उत्साह दिन चाहन्छु, दाउद राजाको जीवनलाई अध्ययन गर्नुहोस् अनि उहाँ कसरी उद्धार पाउनु भएको अनि कसरी उहाँ क्षमा पाउनु भएको, त्यो एकदमै राम्रो कुरो हो। उहाँले पनि विश्वासद्वारा धर्मी ठहराउनु भएको थियो। यो त आशिष के हो त? जे कुरा हामी कमाउन सक्दैनौँ, तर साँच्चै हामीलाई अनुग्रहबाट हामी ग्रहण गर्न पाउँछौँ। दुवै अब्राहम र दाउद विश्वासद्वारा धर्मी ठहराएको थियो, उनीहरूको कामबाट थिएन। प्रश्न छ तपाईँको लागि, के तपाईँको पापको क्षमा भइसक्यो? के तपाईँ धर्मी ठहराउनु भएको छ? कि अहिलेसम्म तपाईँ पापको बारेमा बसिरहनु भएको अनि गलतको महसुसमा बसिरहनु भएको जीवनमा? म तपाईँलाई एउटा असल खबर के भन्न चाहन्छु, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ अनि कति धेरै प्रेम गर्नुहुन्छ, उहाँको आफ्नै एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। किन? तपाईँको पापको ज्याला तिर्नलाई अनि मेरो पापको ज्याला तिर्नलाई उहाँ कालभरीको क्रुसमा मर्नुभयो, गरिनुभयो र तेस्रो दिनमा उहाँले बौरी उठ्नुभयो। यदि हामी उहाँको काममा माथि विश्वास गर्छौँ अनि उहाँलाई हाम्रो जीवनमा हामी स्वीकार गर्छौँ, उहाँ हामीलाई मुक्ति दिनुहुन्छ र हामीलाई धर्मी ठहराउनु हुनेछ। जसरी अब्राहमलाई परमेश्वरको भविष्यको प्रतिज्ञामा माथि विश्वास गर्नुभयो अनि उहाँलाई धर्मी ठहराउनु भएको, यस्तै प्रकारले हामी येशू ख्रीष्टको काम जसै भूतकालमा उहाँले गर्नुभएको थियो, अगाडिको दिनहरूमा उहाँले गर्नुभएको थियो, हामी त्यसमाथि विश्वास गर्छौँ र उहाँले पनि हामीलाई धर्मी ठहराउनुहुनेछ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी आज एकदमै धन्यवादी छौँ जब हामीले आफैले आफैलाई बचाउन सकेनौँ, जब हामीले आफैले आफैलाई धर्मी ठहराउन सकेनौँ। जसरी तपाईँ हाम्रो अब्राहम पिताले धर्मी ठहराउनु भएको थियो, त्यसरी नै जब हामी तपाईँको आफ्नै पुत्रमाथि विश्वास गर्छौँ, तपाईँले हामीलाई धर्मी ठहराउनुहुनेछ। हाम्रो सुन्ने साथीहरूको लागि हामी प्रार्थना गर्छौँ, कृपया उहाँहरूलाई आजको वचनद्वारा छुनुहोस्, उहाँहरूको हृदयमा काम गर्नुहोस्। यदि उहाँहरू अहिलेसम्म मुक्ति पाउनु भएको छैन, उहाँहरूको पापको क्षमा पाउनु भएको छैन, स्वर्ग जाने बाटो भेटाउनु भएको छैन भने कृपया आज नै उहाँहरूलाई मुक्तिसम्म लाउनुहोस् अनि तपाईँमाथि विश्वास गर्ने मन दिनुहोला। अनि यदि हाम्रो विश्वासीहरू आज निराशमा भएको छ होला, कृपया उहाँहरूलाई छुनुहोस् अनि आजको वचनद्वारा उत्साहित दिनुहोला। अझै सुसमाचार सुनाउने मन हामीलाई दिनुहोस्। हामी यो समयको लागि हामी धन्यवादी छौँ, येशू ख्रीष्टको नाममा, आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
येशू ख्रीष्टलाई मानव हुनु किन खाँचो थियो होला? येशू ख्रीष्ट किन संसारमा आउनुभयो? क्रुसमा टाँगिनु उहाँलाई आवश्यक किन थियो होला? यी विभिन्न प्रश्नहरू उठ्न सक्छ हाम्रो जीवनमा, तर एउटै मात्र कारण थियो, हामीलाई धर्मी तुल्याउन र पापबाट छुटकारा दिन थियो। र यदि हामी उहाँलाई विश्वास गर्छौँ र ग्रहण गर्छौँ भने निश्चय हामी धर्मी ठहरिन सक्छौँ र पापबाट छुटकारा पाउन सक्छौँ। यदि तपाईँले मुक्ति के हो बुझ्नु भएको छैन, पापबाट छुटकारा कसरी पाउन सक्छु भनी सोचिराख्नु भएको छ भने आजै हो समय। र यसको बारेमा तपाईँसँग केही प्रश्न र जिज्ञासाहरू छन् भने हामीलाई निसङ्कोच तल दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हामीलाई फेसबुक मार्फत पनि सर्च गरेर भेट्न सक्नुहुन्छ, शान्ती तिमीलाई पोड्कास्ट भनेर, अथवा सन्देश पठाउन चाहनुहुन्छ भने admin@sachoshantiministries.orgमा पठाउनुहोला। admin@sanchoshantiministries.org। धन्यवाद।